पटक पटक सत्तामा रजाई गर्नेहरू र सत्ताकै पछि दौडिनेहरूले मुलुकलाई संकटमा धकेलेका हुन् भन्नेमा दुईमत छैन। यस्ता सत्ता केन्द्रित प्रवृत्तिलाई परास्त गर्न जरुरी थियो। जेनजी आन्दोलनले त्यसलाई परास्त गरे पनि, तर जेनजी पुस्ताको आन्दोलनका क्रममा व्यापक भौतिक क्षति हुँदा मुलुक संकटमा पनि धकेलिएको छ। आगजनी र तोडफोडबाट ध्वस्त भएका भवनहरू सहजै उठ्न सक्ने अवस्थामा छैनन्। जेनजीहरूको आक्रोश सरकार र राजनीतिक दलका नेतामाथि थियो, तर आक्रोश सडकमा पुगिँदा त्यो सरकारमाथि मात्र सीमित रहेन। स्वदेशीदेखि विदेशी लगानीसम्मका कम्पनीहरू पनि आक्रोशको शिकार बने। जेनजी प्रदर्शनका क्रममा एनसेल, हिल्टन र हायात रेजेन्सी लगायतका बहुराष्ट्रिय कम्पनीहरूमा क्षति पुगेको छ। यो क्षतिले भवन मात्र ध्वस्त भएका छैनन्, विदेशी लगानी समेत जोखिममा परेको छ।
व्यवसायमा ठुलै धक्का परेको छ। अब यो चाहिँ सरकारले गर्छ कि कसले के गर्छ होइन, अब अलिकति हामीलाई बुझिदिनु पर्छ। अब दसैँ नजिकै आइसकेको छ, यो अवस्थामा हामी एकदम पीडामा छौँ। अब बाहिरबाट ल्याएको सामान पनि नाकामा त्यस्तै भयो, एक लट सामान बगायो व्यवसायीको होइन, अब बाढी आयो बगायो, अर्को लट पनि अब आउने क्रममा चाहिँ त्यत्तिकै अब बाटोमा जाम छ, अब भन्सार समयमा हुँदैन। अब दसैँ आइसक्यो, हालत यो किसिमको छ, भएको सामान पनि सबै अब केही पनि छैन होइन। अब यो चाहिँ व्यवसायीको एकदम पीडाको विषय छ। अब धेरै नै क्षति भएको छ सामान चाहिँ हाम्रो, हेर्नुहोस्।
यस्तो क्षति काठमाडौँमा मात्र भएको छैन, काठमाडौँ बाहिर पनि विभिन्न स्थानमा क्षति भएको छ। देशको अर्थतन्त्रमा योगदान गर्नुको साथै यी कम्पनीहरूले रोजगारीको अवसर पनि प्रदान गरिरहेका थिए। क्षतिसँगै हजारौं नेपालीको रोजगारी पनि गुमेको छ। अर्कोतर्फ स्वदेशमै लगानी गरेका व्यापारीहरूको मनोबल समेत गिरेको छ। यसले नेपालमा विदेशी लगानी भित्र्याउन पनि निकै मेहनत गर्नुपर्ने अवस्था आएको छ।
एउटा अर्को दुखान्त घटना पनि घटेको छ। व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, इन्टरप्रेनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नाच्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्नु भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उहरू गरेर हुन्छ। साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्।
नेपालमा लगानीका लागि झन्झटिलो प्रक्रिया कायमै थियो। यही प्रक्रियाका कारण लगानीको वातावरण प्रभावित बनेको थियो। अब लगानी नै नआउने त होइन भन्ने आशंका पनि बढेको छ। विदेशी लगानी रोकिँदा नेपाल जस्तो उदीयमान अर्थतन्त्रका लागि ठूलो धक्का लाग्नेछ। तसर्थ नवगठित सरकार अन्य सरोकारवाला निकाय र आम नेपालीले भएको विदेशी जोगाउन तथा थप लगानी भित्र्याउन आफ्नो ठाउँबाट पहल गर्नु आवश्यक छ। इमेज समाचारका लागि नरेन्द्र महताराको रिपोर्ट।